हाम्रो नगरपालिकाको निम्तोले स्वीकारेर यहाँहरू आफ्नो आफ्नो सामानलाई व्यवस्थित गर्दै आइदिनु भयो। यहाँहरूलाई म यो कार्यक्रमको संयोजन तथा 10 नम्बर वडाको तर्फबाट र नगरपालिका तर्फबाट पनि म यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम जुन परिकल्पनाकार नगरपालिका र हाम्रो शुभम फाउन्डेसनका सूर्यबहादुर राईको पहलमा जुन यो कार्यक्रम।
विशेष अतिथि हाम्रा महानायक, हामी सबैको आजको केन्द्रबिन्दु, आकर्षक केन्द्रबिन्दु दयाहाङ राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु म अनुरोध गर्छु।
समुद्घाटनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डाँसमा आसीन अन्य अतिथिज्यूहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण दिदीभाइ, दाजुबहिनी, बुवा आमा सबैमा मेरो नमस्कार अनि नयाँ वर्ष 2082 को शुभकामना पनि। अब धेरै कुरा भनिसकिएको छ, बाँकी त्यस्तो केही धेरै छैन। तर म यो रेड पाण्डा संरक्षण दूत भएको कारणले रेड पाण्डालाई किन संरक्षण गर्नुपर्छ अथवा रेड पाण्डा मात्रै संरक्षण गर्ने हो कि भन्ने यस्तो केही कुराहरू हुनसक्छ। जस्तो विश्वमै एउटा दुर्लभ हुन आँटेको एउटा जनावरमा पर्छ रेड पाण्डा, जो चाहिँ नि विश्वको 5वटा देशमा मात्रै पाइन्छ, जस्तो Nepal, Bhutan, India, Myanmar, China, होइन? यो क्षेत्रमा र यो क्षेत्रको पनि हाम्रो यो भेगमा अक्सर पाइन्छ रेड पाण्डा भनिन्छ। दुर्भाग्य मैले धेरै पटक देखेको छुइनँ, एक पटक मात्रै देखेको छु रेड पाण्डालाई चाहिँ नि। म आफै यो संरक्षणमा को एउटा अभिभार सम्झिँदै गर्दा, अध्ययन गर्दै जाँदा मैले चाहिँ धेरै ठाउँमा रेड पाण्डाको धेरै ठाउँमा गएर हेर्ने अथवा बुझ्ने मौका चाहिँ नि पाएको छुइनँ। अचानक मैले देखेको मात्रै छु नेपालमा रेड पाण्डा। अब रेड पाण्डा चाहिँ नि किन संरक्षण हुनुपर्छ अथवा सुरक्षित हुनुपर्छ भन्ने कुरामा चाहिँ के हो भने यो जल जङ्गल जमिनमा रहेका जुनसुकै जीवजन्तु, जनावर अथवा प्राणीहरू नै हराउँदै जानु भनेको चाहिँ यो पृथ्वीको आयु पनि हराउँदै जानु हो। यसरी बुझौँ यसलाई। भनेको रेड पाण्डा हराउनु भनेको अन्य जनावरहरू पनि हराउनु हो, अन्य किरा फटेङ्ग्रा हराउनु पनि हो। र हामी मानिस जो चाहिँ अधिक चेतनशील भन्छौँ र गर्व गर्छौँ, त्यो हामीमाथिको खतरनाक चिज पनि हो। यसरी बुझ्नुपर्ने रहेछ। यो संरक्षणमा लागिरहँदाखेरि अहिले फेरि यो खोटाङमा चाहिँ नि हामीले रेड पाण्डा थार रुट भनेर यो मुन्दुम ट्रेलसँग जोडिएको एउटा रुट पनि एउटा जोडेका छौँ। अब यहाँ आएर रेड पाण्डै भेटिन्छ अथवा रेड पाण्डै हेरिन्छ भन्नुभन्दा पनि यो क्षेत्रमा रेड पाण्डा रहेछ प्रमाणित भइसकेको छ। तपाईँहरूले आफै देखिरहनु भएको छ, कतिजनाले सोधिरहनु भएको छ। यसलाई यसरी सम्झ्यौँ, हामीले यो क्षेत्रमा हिँडिरहँदा, घुमिरहँदा अथवा पर्यटनहरूलाई आकर्षण गरिरहँदा हरेक पटक रेड पाण्डा देखिनै पर्छ भन्ने छैन। तर रेड पाण्डाले के खान्छ, रेड पाण्डाले केसँग सङ्गत गर्छ र रेड पाण्डा पाइने क्षेत्र कस्तो हुन्छ त्यसको अध्ययन गरौँ। त्यो अध्ययनले चाहिँ के गराउँछ भने हामीलाई रेड पाण्डासँग नजिक पुर्याउँछ। घरिघरि इमेजिनेसन गरेको, घरिघरि पेन्टिङ गरे जस्तो पनि होस् न हाम्रो दिमागमा। जस्तो हामी हरेक ठाउँमा नेपालकै पर्यटनमा जाँदाखेरि चितवनमा हरेक पटक हामी जङ्गल सफारी जान्छौँ र त्यहाँ हामी टाइगरलाई भेट्ने, ठुलो बाघलाई भेट्ने ठुलो चाहना राख्छौँ। मलाई एकजना त्यहाँनिर लाने गाइडले भन्नुभएको थियो, आज भेटिने सम्भावना छ भनेर। त्यहाँ भन्दाखेरि चाहिँ एकदम आज भेटिने यो मौसम, यही यो वेदर एकदमै सम्भावना छ, मर्निङ टाइम भनेर भन्नुभयो। अनि एकजना गाइडले चाहिँ भन्नुभयो, लाई मैले सोधेँ आज भेट्न सकिन्छ त के हजुर भनेर, टाइगर भनेको थियो। खोइ हजुर म 25 वर्ष भयो यहाँ गाइड गरेको आएछ, मैले भेटेको छुइनँ भन्नुहुन्थ्यो कि। भनेको मतलब त्यो ठाउँमा, त्यो क्षेत्रमा बाघ त छ नि त, भेटिनै पर्छ भन्ने होइन। तर त्यो भित्र हुँदाखेरि त्यो जङ्गलभित्र बस्ने सम्पूर्ण जनावरहरूको इकोसिस्टम अथवा हामी मानिसहरूलाई दिने त्यसले नै पर्यावरणमा पुर्याउने कुराहरूलाई चाहिँ हामीले जोड दिनुपर्ने रहेछ, त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने रहेछ। अब यहाँनिर हामीले संरक्षणको कुरा गर्दै जाँदाखेरि फेरि अर्को कुरा पनि आउँदो रहेछ, यो जनावर सँगसँगै अन्य धेरै कुराहरू पनि संरक्षण गर्नुपर्ने हुन्छ। हाम्रो प्रकृति, हाम्रो संस्कृति।
भट्टराईज्यू, प्रमुख अतिथि कुलपति भूपाल राईज्यू, विशेष
ठिक छ, ठिक। बजारमा छ नि दाइ, बजारमा छ नि, बजारमा छ नि,
एरिया काटेर कतै गएको छैन है।
अतिथि
गएको छैन नि त, बजारमा छ नि।
राष्ट्रिय कलाकार।
ल ठिक छ,
आउँदैन, थाहा छैन, यसपालि यस्तै भयो।
आउँछ आउँछ आउँछ, मजाले आउँछ। यस्ता दिन त तपाईँ हामीलाई नै उनी ल्याउने त
रेड पान्डा मरेर सकिएर हराएर कहाँ पुग्यो, अब अहिले यहाँ रेड पान्डा भनेर हुन्छ त?
हो। त्यो त कति हग्यो हग्यो हजुर।
हातले खानु न हौ।
मलाई चाहिँ साह्रै राम्रो लाग्यो हजुरको।
ल हजुर, यो चाहिँ हामी यहाँ
छँदा छँदाको उसलाई प्वाल पारेर बिगारेर सबै चुइयो
हाम्रो बज्यूहरू पहिले यसो गर्नुहुन्थ्यो र हामी पनि रहर लागेर सिकेको दुःख पाइयो भाइ।
होइन हजुर। अनि यो चाहिँ अनि छँदा छँदाको उसले घैँलाले चाहिँ प्वाल पार्नुभएछ, अनि दुःख पाइहाल्नु भयो त, अनि टाल्नु पऱ्यो अब।
गाह्रो छ हौ मेरो भाइ, यो दुनियाँमा गाह्रो छ, मलाई त झनै साह्रो छ।
ठिक छ हजुर, ठिक छ दिदी हजुर, त्यस्तै हो चाहिँ नि। छैन।
यसपालि यस्तै भयो, तिन पानीमा आउनुभयो हजुरहरू, नरिसाउनु होला होइन। यता सुन्नु, म लगरी होइन, माथि खिड्कीमा माथि वाबु भएको ठाउँमा होइन, त्यहाँ चाहिँ पानी खानु होला है। म त्यहाँ पनि
त्यो माथि के होइन, हावाले लडी झाऱ्यो भने मान्छेको टाउको माथि
कहाँ झार्ने तरिकाले बनाएको हुनुहुन्छ मामा त्यो?
एक ढुङ्गा हान्नु त।
कति 12-13 वर्षको उमेर जनाउनु।
हजुर
हजुर मामा, खुकुरीको खिच्या, खुकुरीको खिच्दाखेरि हाम्रो बहिनीहरूको पनि आयो।
खुकुरीको खिचेन, किन राम्रो हो नि। ल माथि
के रहेछ मास्टर जाउँ त, दयाहाङ पनि हेऱ्यो होइन,
पर्दामा त हेरेकै हो, खास मान्छे पनि त्यस्तै रहेछ हो।
म जस्तै रहेछ, नाक पनि रहेछ, मुख पनि रहेछ।
त्यही त, ऊ अर्को यस्तो यहाँ हाङ पनि रहेछ।
स्याबास, यो हो नि त तरिका होइन, नयाँ साल यो तरिका हो नि त। ल
एकछिनमा आउला म, एकछिनमा
छेउ छेउ
राधिपति हो साउनी,
हजुर, थालो थाल्नु ल, त्यो गरौँ गरौँ ल।
होला ताजी गुरुङहरूको स्थल भेडाको मासु।
ए ए।
के खाने
खोइ कोही लाग्छ होला।
मैले कतिचोटि गरेँ
अन्डा पो खाऊ भनेको मान्दैन।
चढ्ने टोली नै मैले पठाएको चाहिँ धेरै जस्तो। हामी यहाँ
ए हामी छुट्यौँ त हौ।
भूमिराज भाइ
भेना।
मेरुङको अध्यक्ष।
ए नमस्कार।